सुरुमा चाहिँ म इलाम हुँदाखेरि अनि हाम्रो यो चाहिँ साथीहरूले गर्नुभएको यो चाहिँ गिजरको पोइन्ट यहाँ राखिदिनु भएको थियो। अनि म इलामबाट आइसकेपछि आज यो घरमा चाहिँ काम गर्न आउँदाखेरि म देख्दा बित्तिकै हे भगवान्, यहाँ त फिनिसिङ राम्रो देखिँदैन। त्यो भएर चाहिँ मलाई चाहिँ चित्तै बुझेन। अनि आफैलाई चित्त नबुझिसकेपछि मलाई चाहिँ रिस उठ्यो। रिस उठिसकेपछि म चाहिँ टोटलको हिल्टी मेसिन र ग्यालेन्डर त झ्याम झ्याम, ग्यालेन्डरले त काटेन, जस टोटलको हिल्टी मेसिन र सर्र फुटाले यहाँदेखि त्यहाँसम्मको। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ फाइनल्ली इलाम अनि झापा, मोरङ, सुनसरी, सप्तकोशी हुँदै चाहिँ फाइनल्ली घुमेर आइसकेँ, जसले गर्दा चाहिँ लगभग 14 दिन जति भयो मैले युट्युबमा भिडियो नहालेको। फाइनल्ली आज म चाहिँ बुटोल बेलबास लाउरे चोकको साइडमा आएको छु। आज हामी चाहिँ यहाँनिर सबै पञ्चकन्या पाइप एन्ड फिटिङको युज गरेको छौँ, प्लस जिआईको है, जिआई एल्बोहरू युज गरेको छौँ। आज म चाहिँ देखाउँछु हाम्रो चाहिँ जस पाइप लाइनिङ कसरी उठाएको छौँ, अनि यहाँनिर हामी कुन यानि कि किचनमा कसरी राख्छौँ अनि बाथरुमहरूमा कसरी फिट गर्छौँ पाइपहरू, त्यो सबै देखाउँछु र भन्छु है। ल साथीहरू, फाइनल्ली यो घर हो। एकचोटि यो घर पनि सर देखाइदिन्छु म, देख्न सक्नुहुन्छ यो चाहिँ ढाइटाल्ले हो है। अनि यहाँबाट हामी इन्टर गर्छौँ। इन्टर गर्दा बित्तिकै ट्याक्क लाएर हाम्रो यहाँ एउटा स्पेस छ। यो स्पेस यहाँ दुईवटा पाइप, एउटा चाहिँ मोटरको लागि हो 1 इन्चीको, अनि यो 0.75 इन्चीको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ खानेपानीको हो। अनि त्यो चाहिँ जुन देखिरहेको एल्बो, जिआई एल्बो, त्यो चाहिँ जस पानीको लागि हो, पानी यानि कि वासिङ मेसिनको लागि, जसले गर्दा मल्टिफ्लो पनि यहीँ राखिदिएको छौँ। यहाँनिरको पानी सर्र जान्छ। अनि यो चाहिँ डक लाइनको उठेको छ है। अहिले म यो सिँढीको भागमा उठेको छ, यो अहिले म देखाउँछु। सुरुमा म भित्रतिर देखाउँछु किनकि यतातिर पनि हाम्रो काम भएको छ, त्यो भएर है। अनि माथि चाहिँ हाम्रो चाहिँ जस ड्रिल मेसिनले यानि कि हिल्टी मेसिनले फुटाल्ने काम भइरहेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो प्लम्बिङ हाम्रो विक्रम साथी प्लस हाम्रो सन्दीप दाईले गरेको प्लम्बिङ हो। यो चाहिँ हाम्रो चाहिँ खानेपानीको हो, प्लस यो चाहिँ हाम्रो चाहिँ हट वाटर हो। अनि यो भनेको हाम्रो ट्याङ्कीको, अनि यो पनि ट्याङ्की यानि कि फिल्टरको लागि यसरी दिएको छौँ, यसरी नै दिन्छौँ। यो चाहिँ एउटा मल्टिफ्लोको लागि एउटा चाहिँ पाइप यानि कि वेस्ट बेसिनको पाइप त्यहाँ जान्छ है, वेस्ट पाइप पानी त्यो पाइपबाट जान्छ। अनि यसरी कता जान्छ भन्दाखेरि अर्को बाथरुम उता बन्ने हो पछि है, जसले गर्दा यसरी दिएका छौँ। त्यहाँनिर तिनवटा पाइप देख्न सक्नुहुन्छ, त्यसरी आएर बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि यसरी आउँछ, यहाँनिर टोइलेट बाथरुम हुन्छ। ल साथीहरू, अब म चाहिँ हजुरलाई भर्याङतिर लाँदैछु है। ट्यान टान। ल यसमा चाहिँ हामी यसरी दिएको छौँ है। यसमा देख्न सक्नुहुन्छ तिनवटा पाइप छ है, यो यसरी गएको छ। के के को हो मैले भनिदिन्छु। एउटा चाहिँ यो चाहिँ अब यिनीहरूमध्ये अब एउटा चाहिँ हाम्रो चाहिँ मानौँ यो हाम्रो चाहिँ मोटरको हो भने यो चाहिँ हाम्रो ट्याङ्कीको, अनि यो चाहिँ खानेपानी। जस्तो यो भनेको तल्लो तालाको लागि यो हो है, तल्लो तालाको लागि अह, अनि माथिल्लो तालाको लागि यो हो है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो ट्याङ्की, यो ट्याङ्की, यो मोटर, यो खानेपानी, अनि यसरी गएको। अब म फेरि देखाउन चाहन्छु है। अनि हाम्रो चाहिँ यसरी आएर त्यहाँनिर बेसिन राख्ने भन्नुभयो, जसले गर्दा बेसिनको लागि त्यहाँ दिएको छौँ है। अनि 1.5 इन्चीको पाइप पनि। ल अब म चाहिँ हजुरलाई भित्रतर्फ देखाउँछु। यसरी आहा खानेपानी र ट्याङ्कीको, अनि यहाँबाट पौने बाई 1 बाई पौनेको टिलाएर यसरी गयो बेसिनमा है। अनि यसरी आहा, यसरी आइसकेपछि यो चाहिँ भुइँ भुइँ दिन पर्ने अवस्था देखियो, जसले गर्दा यसरी गरेको है साथीहरू। म चाहिँ त्यति बेला इलाम थिएँ, हाम्रो साथीहरूले, हाम्रो विक्रम साथी र हाम्रो दाइले चाहिँ यो गरेको प्लम्बिङ हो। यो चाहिँ कमोडको लागि यसरी राख्नु भएको छ है। अनि यहाँनिर कमोडको ह्यान्ड स्प्रे, यो चाहिँ उता उत्तर फर्किन्छ, जसले गर्दा यो कमोडको पछि हुन्छ, यो कमोडको अगाडि हुन्छ। अनि यहाँनिर दुईवटा धारा जस हात खुट्टा धुनलाई भनेर चाहिँ राखिदिएको छौँ है। अनि त्यस पछाडि हामी अर्को साइडमा जान्छौँ। यो मेसिन एकदम साउन्ड आयो, म मेसिन अफ गर्न भन्छु सुरुमा एकछिन है, 2 मिनट रोक्नु। म यो हल्का भनिदिउँ, युट्युबमा नहालेको धेरै भयो नि त भिडियो, एउटा हल्का त्यो दिउँ, एकछिन रेस्ट गर्नु। ल साथीहरू, फाइनल्ली हामी यहाँनिर आयौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ प्लम्बिङ गरेका छौँ भनौँ अब है, हाम्रो टिमले चाहिँ प्लम्बिङ गरेको। यहाँनिर चाहिँ हामी चाहिँ डाइभर्टर युज गरेको छौँ। यहाँ के के को पोइन्ट छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ खानेपानीको है, ट्याक्क भुइँबाट आएको सबै भुइँबाट दिएको छौँ है। अनि यो चाहिँ स्पाउट भइहाल्यो, अनि त्यस पछाडि माथिको सावर भइहाल्यो। यो चाहिँ तातो पानी हो, तातोको लागि यसरी गयो, यसरी आएर, यसरी आएर हो, देख्न सक्नुहुन्छ यसरी आएर। अनि तल्लो चाहिँ हाम्रो चाहिँ जस ट्याङ्कीको पानी हो, यसरी आएर यसरी दिएको छौँ, बुझ्नुभयो, यसरी दिएको छौँ। त्यसले चाहिँ यो तल माथिले फरक पर्दैन, मैले चाहिँ बराबर राख्दिनँ, कि त तल कि त माथि राख्छु। मेन कुरा अब ठाउँ हेरेर राख्छु है, त्यो पनि हो। ठाउँ त छ तर पनि अब सजिलो हुन्छ नि त यसरी दिन, त्यो भएर गरेको। सबैको आफ्नो तरिका हुन्छ, स्टाइल हुन्छ, कसैले यो चित्त बुझ्छ नबुझ्छ, त्यो आफ्नो ठाउँमा छ है। सुरुमा चाहिँ म इलाम हुँदाखेरि अनि हाम्रो यो चाहिँ साथीहरूले गर्नुभएको यो चाहिँ गिजरको पोइन्ट यहाँ राखिदिनु भएको थियो। अनि म इलामबाट आइसकेपछि आज यो घरमा चाहिँ काम गर्न आउँदाखेरि म देखेँ, देख्दा बित्तिकै हे भगवान्, यहाँ त फिनिसिङ राम्रो देखिँदैन। त्यो भएर चाहिँ मलाई चाहिँ चित्तै बुझेन। अनि आफैलाई चित्त नबुझिसकेपछि मलाई चाहिँ रिस उठ्यो। रिस उठिसकेपछि म चाहिँ टोटलको हिल्टी मेसिन र ग्यालेन्डरले झ्याम झ्याम, ग्यालेन्डरले त काटेन, जस टोटलको हिल्टी मेसिन र सर्र फुटाले यहाँदेखि त्यहाँसम्मको है, देख्न सक्नुहुन्छ, फुटालेर ड्याङडुङ हालिदियो है। ग्यालेन्डर पनि छड काट्न मात्र युज गरिरहेको छु है। अनि ट्याक्क लगाएर यो चाहिँ हाम्रो चाहिँ के को हो भनेको सादा टोइलेट सिट हुन्छ, जसले गर्दा चाहिँ यहाँनिर सो यसरी बस्छ, यो पूर्व फर्किन्न उत्तर फर्किन्छ, जसले गर्दा यसरी राखिदिएको छौँ है। ट्याक्क लगाएर यही हो हाम्रो प्लम्बिङ साथीहरू। म चाहिँ धेरै दिनपछि आएँ, जसले गर्दाखेरि हजुरलाई चाहिँ म घुम्न गएको थिएँ, जसले गर्दाखेरि धेरै दिनपछि हजुरलाई म चाहिँ आफ्नो भिडियोहरू देखाउन पाएँ, त्यसको लागि सरी है साथीहरू। हजुरलाई चाहिँ मैले चाहिँ कन्टिन्यू आफ्नो भिडियो देखाउन सकिनँ, त्यसको लागि। ल साथीहरू, यही हो हाम्रो काम त है। अब चाहिँ हामी चाहिँ जस बाहिरतिर फुटालिरहेको छौँ है। हाम्रो विक्रम साथी अलि टुप्पामा गएका छन्, उतातिर देख्न सक्नुहुन्छ। त्यो टोटलको हिल्टी मेसिनलाई चाहिँ फुटालिरहेको छौँ। ठुलो पनि छ क्या, त्यो ठुलोले भन्दा यसैले सजिलो हुन्छ क्या फुटाल्न पनि, जहाँ पनि लान मिल्छ अनि हात दुख्दैन, त्यस फुटाल्न एकदमै सजिलो हुन्छ ह्यामरिङ गर्दाखेरि यताउता। त्यो भएर चाहिँ त्यो मेसिनले फुटालेको। अनि त्यो राम्रो पनि छ, झट्ट बिग्रिँदैन। अनि बिग्रे पनि त्यसको पार्ट पूर्जाहरू मजाले पाइहालिन्छ है। दराजबाट अनलाइन गरे नि पाइन्छ, मेसिनरीमा गयो भने झन् यत्तिकै पाइन्छ। आजभोलि जुनसुकै मेसिनरीमा धेरै जसो टोटलकै राखेकै हुन्छ, नराखेको भने छँदै छैन, किनकि राम्रो छ, बलियो छ, धेरै चल्छ अनि धेरै टिक्छ। जसले गर्दा मिस्त्रीहरू मेन कुरा म जस्तो मिस्त्रीले मन पारेपछि त अब दोकानवालाले राख्नै पर्यो। अब हामी गएपछि भनिदिन्छौँ सिधै टोटलको मेसिनहरू राख्नु दामी छ भनेर, इन्ची टेपदेखि लिएर स्क्रुड्राइभरदेखि पिलासदेखि सबै राम्रो छ भनिदिइसकेपछि त दोकानवालाले राखिहाल्छन् नि होइन। अन्त राम्रो पनि छ, त्यो भएर तारिफ गरेको। यहाँ पाल साल पारेर काटेर रेडी छ। ल फुटाल्दा हुन्छ अब। सो गाइज, हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आजको लागि यति नै हो है। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला, बेल आइकनलाई क्लिक गरिदिनु। Thank you so much.